2 अध्यायको 10 पदमा चाहिँ यहोशूको मृत्यु पश्चात चाहिँ एउटा यस्तो पुस्ता खडा भएको कुरा हामीहरू देख्न सक्छौँ, जुन पुस्ताले चाहिँ परमप्रभुको चाहिँ सेवा नगरेको अथवा परमप्रभुलाई नै नचिन्ने पुस्ता खडा भएको हामी देख्न सक्छौँ। र यो न्यायकर्ताको पुस्तक हेर्दा हुँदी चाहिँ यो चाहिँ न्यायकर्ताहरूको जो एउटा समय थियो, त्यो समय चाहिँ यहोशूको मृत्यु पश्चात र प्रभुको दास शमूएल भविष्यवक्ता जो साउल राजा हुनुभन्दा अगाडिको अनि यहोशूको मृत्यु पश्चातको अवधिको समयलाई चाहिँ न्यायकर्ताहरूको समय भनिन्थ्यो। त्यति बेला चाहिँ न्यायकर्ताहरूलाई चाहिँ एउटा असल अगुवा थिएन अथवा त्यहाँ राजाहरू थिएन। यसकारण तिनीहरूको समयमा चाहिँ न्यायकर्ताहरू चाहिँ एउटा नेतृत्वहीन, एउटा पतित अवस्थामा भएको बेलाको यो न्यायकर्ताहरूको समयमा चाहिँ यस्तो प्रकारको पुस्ता खडा भएछ जसले चाहिँ परमेश्वरलाई नै नचिन्ने अनि परमेश्वरले उनीहरूप्रति गर्नुभएको काम नै थाहा नगर्ने यस्तो प्रकारको पुस्ता खडा भएछ। यसकारण यो पद पढ्दा हुँदी चाहिँ आज हामी जतिजना युथहरू छौँ, यो चाहिँ हाम्रै लागि हो। यो पद आज प्रभुले हामीलाई दिनुभएको हो कि आज यो पुस्ता चाहिँ आज हाम्रो अग्रजहरूले जुन मेहनत परिश्रम गरिकन आज हामीलाई उहाँहरूले यत्नपूर्वक जो शिक्षा दिनुभयो अनि उहाँहरूले हामीलाई जुन प्रकारको आज ईश्वरीय शिक्षामा राख्नुभयो, त्यही अनुसार चाहिँ आज हामी परमेश्वरलाई चिन्ने पुस्ताहरू आज यहाँ मिलिकन खडा भएका छौँ। यसकारण आज यो पुस्ताले चाहिँ आज परमेश्वरलाई हामीले चिनिकन चाहिँ आज हामीले पनि आगामी पुस्ताहरूलाई चाहिँ यही प्रकारले अर्को पुस्ताहरूलाई पनि परमप्रभुलाई चिन्ने हृदय भएको पुस्ता अथवा परमप्रभुले हाम्रो निम्ति गर्नुभएको काम चिनाउने आज हामी पनि हुनुपर्दो रहेछ। यसकारण यो सेवालाई, जवानहरूको सेवालाई अझ हामी यही प्रकारले महत्त्वपूर्ण सेवा ठान्छौँ। कारण यो चाहिँ प्रभुको दासहरूले भन्नुभयो अनुसार यो चाहिँ पुस्तान्तरणको सेवा अथवा हामीलाई चाहिँ सेवा गर्नको लागि चाहिँ अझ दिनुभएको सेवा हो। यसकारण हामी यो सेवा चाहिँ यो प्रकारले चाहिँ हामी यसलाई महत्त्वपूर्ण रूपले लिन सक्छौँ। र हामी जतिजना युथहरू भेला भएका छौँ, हामीले चाहिँ आज यो कुरालाई याद गर्नुपर्छ। अनि हामीले यो कुरालाई याद गरिकन चाहिँ अझ प्रभुको सेवा चाहिँ हामीले निरन्तर गरिराख्नुपर्छ भनिकन यो खण्डद्वारा हामी थाहा गर्न सक्छौँ। कारण तिनीहरूको पतित अवस्था हुँदा आज यहोशूको मृत्यु पश्चात आज उनीहरूले चाहिँ आज अर्को पुस्तालाई चाहिँ आज परमप्रभुलाई आज चिनाउने आज यो प्रकारको अभ्यास गराउनु भएन, परमप्रभुले गर्नुभएको कामहरू उहाँहरूलाई सिकाउनु भएन। त्यही अनुसारको प्रतिफल आज हामी यहाँ देख्न गइरहेको छौँ। र यो प्रकारको पतित अवस्था हामीमा नहोस् भनेर आज प्रभुको दासहरूले राखिदिनु भएको यो सेवामा आज हामी आएका छौँ। यसकारण प्रभुले यो हामीलाई आशिष दिनुहुनेछ। यसकारण प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त हामी यही खण्डबाट एउटा दुईवटा कुराबाट हामी केही मनन गर्नेछौँ। एउटा कुरा चाहिँ परमप्रभुलाई नचिन्ने पुस्ता अनि परमप्रभुले गर्नुभएको काम नजान्ने पुस्ता थियो। त आज हामी परमप्रभुलाई किन चिनेन भनिकन थाहा गर्नुभन्दा अगाडि परमप्रभु चाहिँ लाई कसरी चिन्न सक्छौँ भनिकन आज हामी यो कुरा हेर्नेछौँ र परमप्रभुले हाम्रो निम्ति चाहिँ के के कामहरू गर्नुभयो त्यो कुरा हामी हेर्नेछौँ। त परमप्रभु चाहिँ को हुनुहुन्छ भन्दा आज हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, जसले हामीलाई रच्नुभयो, हामीलाई बनाउनु भयो। यसकारण यो जति ब्रह्माण्ड छ, यो आकाश अनि यो ब्रह्माण्ड अनि यो ग्यालेक्सीहरू जति छ त्यसलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। र हामी परमेश्वरलाई हाम्रो सृष्टिकर्ताको रूपमा आज हामी थाहा गर्नुपर्दछ। र परमेश्वर को हुनुहुन्छ भन्दा सधैँभरि एक समान रहनुहुने, हिजो पनि त्यही परमेश्वर अनि भोलि पनि त्यही परमेश्वर। त युगानुयुग आज अल्फा अनि ओमेगा, सुरु अन्त्य परमेश्वर, यो प्रकारको परमेश्वर हुनुहुन्छ जो चाहिँ सधैँभरि एक समान रहनुहुने परमेश्वर भनिकन हामी परमेश्वरलाई यो प्रकारले चिन्न हामीलाई आवश्यक छ। हिब्रू 13:8 पद पढिदिनुहोस्।
येशू ख्रीष्ट हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ।
हाम्रो परमेश्वर चाहिँ कहिले पनि अदल बदल नहुनुहुने, अझ हाम्रो एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ, जो विश्वासयोग्य र उहाँले गर्नुभएको प्रतिज्ञा वचनहरू जे छ अझ त्यसमा स्थिर रहनुहुने, अब त्यसलाई चाहिँ आज उहाँले अविश्वासयोग्य भएर अथवा उहाँले कुनै प्रकारले पनि आज त्यो प्रतिज्ञालाई पुरा गर्न नसक्नुहुने हुनुहुन्न, तर पनि एक समान हुनुहुने परमेश्वर हुनुहुन्छ। र परमेश्वरको गुणहरू हेर्दा हुँदी आज उहाँ सृष्टिकर्ता, आज उहाँ हाम्रो परमेश्वर, आज उहाँले हामीलाई बनाउनु भयो अनि उहाँ एक समान रहनुहुने, हिजो आज सधैँभरि रहनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई हामी अर्को गुणले चिन्नु पर्दा हुँदी परमेश्वर चाहिँ ओम्निपोटेन्ट परमेश्वर हुनुहुन्छ अथवा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त हामी यसको कुरा गर्नु हामी बुझ्छौँ यसको अर्थ सर्वशक्तिमान भनेको सबैभन्दा शक्तिशाली परमेश्वर, ओम्निपोटेन्ट परमेश्वर हुनुहुन्छ। परमेश्वर ओम्निप्रेजेन्स परमेश्वर हुनुहुन्छ। ओम्निप्रेजेन्सको मतलब सबै ठाउँमा एकसाथ उहाँ जब यहाँ यस सेवाघरमा हामी मण्डलीहरूको माझमा उपस्थित हुनुहुने परमेश्वर आज संसारको सब प्रकारको ठाउँमा एकैपल्ट आज उहाँको उपस्थिति आज मानिसहरूले अनुभव गर्न सक्छ अथवा प्रभुको उपस्थिति त्यहाँ हुन्छ। यसकारण परमेश्वरको उपस्थितिबाट हामी कहीँ पनि लुकेर जान सक्दैनौँ। यसकारण उहाँ ओम्निप्रेजेन्स हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँको उपस्थिति जहीँ तहीँ पनि अझ छ। यसकारण उहाँको उपस्थितिबाट हामी कहीँ पनि लुकेर जान सक्दैनौँ। यसकारण शैतान र परमेश्वर बिचको भिन्नता हेर्दा हुँदी अझ शैतान चाहिँ सबै ठाउँमा एकैपल्ट आफ्नो उपस्थिति दिन सक्दैन भने परमेश्वर जो ओम्निप्रेजेन्स गड हुनुहुन्छ उहाँको उपस्थिति हामी जुन ठाउँमा पनि उहाँ आफ्नो प्रेजेन्सदेखि अझ उहाँको प्रेजेन्सदेखि अझ हामी भाग्न सक्दैनौँ, लुक्न सक् अथवा उहाँको प्रेजेन्स चाहिँ जुन ठाउँमा पनि रहिरहन्छ। त अर्को परमेश्वरको गुण हेर्दा हुँदी चाहिँ प्रभु चाहिँ ओम्निसियन्ट गड हुनुहुन्छ अथवा सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यसकारण हाम्रो ज्ञान अनि हाम्रो समझको बाहिर परमेश्वरको समझ छ। यसकारण परमेश्वरको ज्ञानद्वारा अझ यो पृथ्वीलाई अझ ठिक ठाउँमा राख्नुभयो, अझ यो पृथ्वीलाई शून्यमा झुन्ड्याउनु भयो, आकाश स्थान ताराहरूलाई ठिक ठाउँमा राख्नुहुने परमेश्वर नै हामीले सेवा गरिरहेको परमेश्वर हुनुहुन्छ। यसकारण यो प्रकारको गुण भएको परमेश्वरलाई नै नचिन्ने एउटा पुस्ताको त्यहाँ जन्म भएको कुरा हामी यहाँ देख्न सक्छौँ। तर हाम्रो परमेश्वर जो हाम्रो सृष्टिकर्ता, सर्वज्ञानी, ओम्निसियन्ट, ओम्निपोटेन्ट, सर्वशक्तिमान, ओम्निप्रेजेन्स, सर्व व्यापी परमेश्वरलाई हामीले चिन्न पाएका छौँ। त हामी परमेश्वरलाई यही प्रकारले अझ उहाँको गुणहरूलाई लिइकन हामी चिन्न सक्छौँ। उहाँको ज्ञानद्वारा अझ उहाँले सूर्यलाई, चन्द्रमालाई ठिक ठाउँमा राख्नुभयो। उहाँको ज्ञानद्वारा ग्रहहरूलाई अथवा तारामण्डलहरूलाई, ग्यालेक्सीहरूलाई तिनीहरूको ठिक ठाउँमा राख्नुभयो, जस अन्तर्गत उनीहरूले आफ्नो कामहरू गरिरहेका छन्। त्यो वर्षाहरू, ऋतुहरू अनि यो पृथ्वीमा भएको सब कुराहरू, हिमाल, पहाड, तराईलाई उहाँले ठिक ठाउँमा मिलाइकन राख्नुभयो, जस अन्तर्गत आज हामी परमेश्वरको सृष्टिलाई जब पनि हामी परमेश्वरको जो नेचुरल जो क्रिएसनहरूलाई हेर्छौँ, जो अति सुन्दर छ, त्यसमा हामी जति पनि हामी आनन्द विभोर भइकन हेरी घोरिन्छौँ, त्यो सृष्टिको सृष्टिकर्ता नै परमेश्वर हुनुहुन्छ अनि हामीलाई रच्नुहुने पनि परमेश्वर हुनुहुन्छ। त आफूलाई सृष्टि गर्ने अनि यो सब कुराको सृष्टि गर्नुहुने परमेश्वरलाई नचिन्ने पुस्ता चाहिँ यहोशूको मृत्यु पश्चात त्यो न्यायकर्ताहरूको समयमा चाहिँ खडा भएका थिए रहेछ। त हामीले चाहिँ परमेश्वरलाई यो प्रकारले चिन्न सक्छौँ। अनि उनीहरूले चाहिँ इस्राएलका निम्ति गर्नुभएको काम पनि नजान्ने जो पुस्ताहरू खडा भएका थिए। त परमेश्वरले उनीहरूलाई मिश्रहरूको दासत्वको बन्धनबाट जो उनीहरूले विभिन्न प्रकारको दुःख कष्ट सहिरहेका थिए, त्यो प्रकारको दमन शोषण भइरहेको थियो, जस अन्तर्गत जो उनीहरूले मुक्ति पाइरहेको थिएन। 400 वर्षभन्दा बेसी उनीहरू मिश्रको दासत्वको बन्धनबाट थिए। उनीहरूको विभिन्न धेरै शत्रुहरू थिए। फारोले उनीहरूलाई जान नदिइरहेको अवस्थामा पनि परमेश्वरले उनीहरूलाई आफ्नो जो सामर्थ्यद्वारा उनीहरूलाई छुटाउनु भएको कुरा यो पुस्ताहरूले जान्दैन थिए भनिकन अझ हामी थाहा गर्न सक्छौँ। त यो प्रकारको दासत्वको बन्धुवाईबाट उनीहरूलाई छुटाउनु भयो। उनीहरूलाई लाल समुद्र अनि यर्दन नदी तार्नुहुने परमेश्वर अनि उनीहरूलाई उजाड स्थानमा अझ जो उनीहरूको वस्त्रहरू, उनीहरूको चप्पलहरू नफाटेको कुरा अनि उनीहरूलाई गर्नुभएको त्यो उद्धारको काम कुरा अनि उपकार, त्यो ठुलो उपकारहरू उनीहरूले नजान्ने पुस्ता तिनीहरूको बिचमा खडा रहेको थियो। तर पनि आज हामी जान्दछौँ कि परमेश्वरले त हामीलाई इस्राएलहरूलाई जसरी इस्राएलीहरूलाई त्यो दासत्वको बन्धुवाईबाट छुटाउनु भएको थियो, हामी जस्तो आज अयोग्य व्यक्तिहरूलाई परमेश्वरको अनुग्रहद्वारा आज हामी पापको बन्धनबाट छुटाउनु भएको छ। यसकारण अनुग्रहलाई हामी हेर्दा हुँदी चाहिँ आज हामी अनुग्रहको मतलब चाहिँ आज हामी अयोग्य हुँदाहुँदै पनि परमेश्वरले दिनुभएको हामीलाई एउटा दान हो, जस अन्तर्गत चाहिँ उहाँले आफ्नो पुत्रलाई पठाइकन आज हाम्रो पापहरूका निम्ति आज प्रायश्चित हुनलाई, हाम्रो पापहरूको सट्टामा हामीलाई उद्धार गर्नलाई चाहिँ उहाँ हाम्रो सट्टा आउनुभयो। यसकारण उहाँले गर्नुभएको हाम्रो निम्ति सामर्थ्यको काम अथवा हाम्रो निम्ति एउटा लाभदायक काम चाहिँ यो हो भनिकन हामी थाहा गर्न सक्छौँ। आउनुहोस् रोमी 5:8 पद पढिदिनुहोस्।
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
त यो खण्ड पढ्दा अघि हामी थाहा गर्न सक्छौँ, हामी पापी हुँदाहुँदै परमेश्वर हाम्रो निम्ति मरिदिनु भएको चाहिँ परमेश्वरको प्रेम हो। यसकारण हामी परमेश्वरको अर्को गुणलाई हेर्दा हुँदी परमेश्वर प्रेमी हुनुहुन्छ। उहाँले हाम्रो पापहरूका निम्ति रगत बहाइकन हाम्रो निम्ति मर्नुभयो। कारण हामी आदमको सन्तान, आदमिक स्वभाव लिएर हिँडिरहेका व्यक्तिहरू, आज हामी स्वभावै नै पापी, गर्भकै पापी, कारण त्यही रगतद्वारा चाहिँ आज हाम्रो जन्म भएको, जो आदमको पुस्तादेखि बहँदै आएको, त्यसै कारण आज हामी पापी मानिस कहलाएको। त्यसै कारण आज हामी सानो बालबालिकाहरूलाई रिसाउन अथवा डाहा गर्न अनि सिकाउनु पर्दैन। उनीहरूले जन्मजातै आज उनीहरूको त्यो भित्री स्वभाव जो एउटा प्राकृतिक स्वभाव लिएर आएका हुन्छन्, त्यसलाई नै परमेश्वरले पाप हो भनिकन भन्नुभएको छ। यसै कारण हामी यो पापको लागि आज उद्धार गर्नको लागि, यो पापबाट आज हामीलाई छुटकारा दिनको लागि चाहिँ परमेश्वर आउनुभएको, अथवा परमेश्वर नआउनुभएको भए आज हामी यही पापहरूमा ले आज हामी बढ्दै गएको भए आज यसको ज्याला चाहिँ मृत्यु हुने थियो, अनन्त मृत्यु। रोमी 6:23 पद।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको दान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
अन्त परमेश्वरले हाम्रो पापको ज्याला मृत्युको लागि चाहिँ अब छुटकारा दिनको लागि चाहिँ उहाँले प्रेम गरिकन आज हामीलाई पापी हुँदाहुँदै हाम्रो पापहरूका निम्ति मर्नुभएको चाहिँ इस्राएलीहरूलाई जसरी त्यो दासत्वको बन्धन पापबाट बन्धुवाईबाट छुटकारा दिनुभयो, त्यही प्रकारले आज हामीलाई परमेश्वरले कस्तो प्रकारले आज इस्राएलीहरूलाई जस्तो प्रकारले उहाँले काम गर्नुभएको थियो, आज हामी वर्तमान प्रभुको छोराछोरीलाई गर्नुभएको यो काम चाहिँ आज उहाँले हामी पापी हुँदाहुँदै आज हाम्रो पापको ज्याला जो मृत्यु थियो, त्यो मृत्युको बन्धुवाईबाट छुटकारा दिनको लागि आज उहाँले हाम्रो निम्ति मर्नुभएको थियो। त एक खण्डलाई पढ्दा हुँदै हामी थाहा गर्न सक्छौँ, त्यो न्यायकर्ताहरूको जो समयमा प्रभु येशू ख्रीष्ट, परमेश्वरले गर्नुभएको काम नजान्ने यस्तो प्रकारको पुस्ता त्यहाँ खडा भएको थियो। तर आज हामी यो पुस्ता यो प्रकारको खडा नरहनलाई र प्रभु येशू ख्रीष्टको अनुग्रहमा हामीलाई यो प्रकारको सङ्गति दिइरहनु भएको छ। यसकारण हामी परमेश्वरलाई यो कुरामा धन्यवाद चढाउनु आवश्यक छ। देश लगायत युके जस्तो ठाउँहरूमा आज यो कुरा, यो शिक्षा नपाएको खण्डमा आज त्यहाँका सेवाघरहरूमा जो ताला लाग्ने कुराहरू पनि भइरहेको कुरा हामी सुन्नमा आएको छ। तर हामीलाई परमेश्वरको अनुग्रह भयो, यसकारण हामी धन्यको ठहर्यौँ। कारण हामी यो प्रकारको शिक्षामा, यो जवान सङ्गतिमा अनि परमेश्वरले गर्नुभएको कामहरू आज हामी थाहा गर्छौँ, आज हामी परमेश्वर को हुनुहुन्छ भनिकन चिन्छौँ। त यो प्रकारको कुरामा आज हामी निरन्तर लागिरहौँ भनिकन आज परमेश्वरले हामीलाई भन्नुहुन्छ। यसकारण प्रभु येशू ख्रीष्टले गर्नुभएको यो कुराको लागि हामी धन्यवादी हुनुपर्छ। र हामी जतिजनाले यो हामी पापी रहेछौँ भनिकन स्वीकार्यौँ अनि हामी परमेश्वर प्रभु येशू ख्रीष्टमाथि अझ विश्वास गऱ्यौँ, उहाँले हामीलाई पापबाट मुक्त गरिदिनु भयो अथवा हामीलाई उद्धार गर्नुभयो, अझ हामीलाई उहाँको आफ्नो निज सन्तान बनाउनु भयो। यसकारण अब हामी प्रत्येक जवानहरूले चाहिँ जब हामीले चाहिँ अब परमेश्वरलाई चाहिँ यसको सट्टामा चाहिँ के दिनुपर्छ भन्दाखेरि आज परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ। यसकारण हामीले हाम्रो जीवन चाहिँ परमेश्वरलाई समर्पित गर्न सक्नुपर्छ र हामीले हाम्रो हृदय चाहिँ परमेश्वरलाई दिनुपर्छ। यसकारण हाम्रो हृदय यति बहुमूल्य छ, यसकारण हाम्रो यो प्राण यति प्रेसियस छ कि अझ यसको पछाडि चाहिँ शैतान पनि अझ लागिरहेको हुन्छ। यसकारण परमेश्वरले पनि यसकै चाहना गर्नुहुन्छ। यसकारण हितोपदेशको पुस्तकमा प्रभुले भन्नुभएको छ, मलाई तिम्रो हृदय देऊ। र यो प्रकारको हृदय जो प्रभु येशू ख्रीष्टले चाहना गर्नुहुन्छ। यसकारण हामी जवानहरूले चाहिँ अझ हाम्रो जीवन चाहिँ जो प्रभु येशू ख्रीष्ट अथवा परमेश्वरलाई चाहिँ समर्पित गर्नुपर्छ। यो चाहिँ हामी यर्मियाको किताब 18 अध्यायमा पढ्न सक्छौँ। यर्मिया 18को 4, 4, 5, 6।
अनि जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो, त्यो भाँडा कुमालेको हातमा बिग्रियो। तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो त्यस्तै फेरि अर्को भाँडा बनायो। तब परमप्रभुले यसो भन्ने वचन म कहाँ आयो, हे इजरायलको घराना, के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हेर, जसरी चिम्टे माटो कुमालेको हातमा छ, त्यसरी नै तिमीहरू मेरो हातमा छौ, हे इजरायलको घराना।
त हामी यहाँ देख्न सक्छौँ परमेश्वरले चाहिँ, परमप्रभुले चाहिँ आफूले आफूलाई त्यो कुमालेको रूपमा आफूलाई दाज्नु भएको छ यो दृष्टान्तमा। र माटोको भाँडाहरू चाहिँ आज वर्तमान समयमा आज हामी विश्वासीहरू हो, कारण परमेश्वरले हामीलाई पृथ्वीको धुलोबाट बनाउनु भयो। यसकारण जसरी त्यो माटो कुमालेको हातमा रहन्छ अथवा जसरी माटोले कुमालेको हातमा हुँदाखेरि अझ एउटा समर्पित भइकन अझ कुमालेले जस्तो बनाउन चाहन्छ त्यस्तै बनिनको लागि अझ कुनै पनि प्रकारको हस्तक्षेप नगरिकन, कुनै पनि विद्रोह नगरिकन त्यो माटोले कुमालेलाई आफ्नो जस्तो आकारको बनाउन चाहन्छ त्यस्तै गरी आफूलाई समर्पण गर्न सक्छ। त्यही प्रकारले वर्तमान समयमा हामी जवानहरूले जब परमेश्वरले हामीलाई जस्तो प्रकारमा बनाउन चाहनुभएको छ, जुन आकारमा उहाँको ले बनाउन चाहनुभएको छ त्यही आकारमा उहाँले बनाउन चाहनुभएको छ। यसकारण हामी परमेश्वरलाई प्रति आज हामी समर्पित भइकन आज जिउन सक्ने आज हामी प्रत्येक हुनुपरेको छ। यसकारण यो प्रकारको समर्पणता आज प्रभुले हामीलाई चाहनुहुन्छ। यसकारण हामी समर्पण गर्न तयार हुनुपर्छ। यसकारण हामी कतिपय अवस्थामा उद्धार मुक्ति पाएर पनि आफूले आफूलाई परमेश्वरको हातमा समर्पित गर्न सकिरहेका हुँदैनौँ। सांसारिक कुराहरूले गर्दा, अभिलाषाहरूले गर्दा अझ हाम्रो अलग्याइको जीवन भइरहेको हुँदैन। अझ हामीले संसारको कुरामा पनि, शारीरिक कुराहरूमा पनि अझ मन लागेको खण्डमा चाहिँ अझ हाम्रो जीवनमा उन्नति प्रगति भइरहेको हुँदैन। अझ पाउनुपर्ने आशिषहरू अझ मण्डलीमा आइरहेको हुँदैन। अझ हामीले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीको रूपमा पनि यो तवरको आशिष अनि परमेश्वरको आशिषको अनुभव, परमेश्वरको उपस्थितिको अनुभव चाहिँ गरिरहेका हुँदैनौँ। र हामीमा चाहिएको कुरा चाहिँ एउटा अलग्याइको जीवन अनि एउटा समर्पित भएको परमेश्वरले चाहना गर्नुहुँदो रहेछ। र हामी जब पनि सांसारिक कुराहरूमा पनि आज हामी ठिक्क भइकन लापरवाही जीवन जिइकन आउँछौँ र परमेश्वरको घरमा आज हामीले गरेको कुनै कुराहरूमा पनि आशिषको अनुभव हामीले गर्न सक्दैनौँ रहेछौँ भनिकन यो खण्डहरूद्वारा हामी थाहा गर्न सक्छौँ। कारण यो मैले पनि अनुभव गरेको कुरा हो। जब पनि म सुरु सुरुमा अझ प्रभुले जुन दिनुभएको दान थियो त्यसलाई मैले संसारपट्टि पनि अझ गरिरहेको थिएँ, अझ प्रभुको घरपट्टि पनि गरिरहेको अवस्थामा अझ मैले कुनै प्रकारको आशिषको अनुभव गरिरहेको थिइनँ। अझ त्यहाँ केवल एउटा खोक्रोपना मात्रै थियो। तैपनि जब मैले प्रभु येशू ख्रीष्टप्रति एउटा पुरा समर्पित जीवन जिएँ, आज मैले आफ्नो स्वरलाई आज परमेश्वरप्रति आज समर्पित गरेँ। आज तब पनि परमेश्वरले मलाई स्वर दिनुभयो, आज उहाँले दान दिनुभयो, जस अन्तर्गत आज आशिषको अनुभव आज मैले अनि हामीले गर्न सकिरहेका छौँ। यो प्रकारको समर्पितता आज प्रभुले हामीलाई चाहनुहुन्छ। यसकारण परमेश्वरलाई नचिन्ने पुस्ता जो त्यो न्यायकर्ताहरूको समयमा जो खडा भयो, त्यो प्रकारको पुस्ता नहुनलाई आज हामी जो यो भेला भइरहेका छौँ, आज हामी परमेश्वरको गुण थाहा गर्छौँ, जो प्रेमी परमेश्वर, अनुग्रही परमेश्वर, आज करुणामय परमेश्वर अनि क्षमाशील परमेश्वरले आज हामीलाई यो सेवा समितिमा ल्याउनु भयो। जस अन्तर्गत आज उहाँले हामीलाई जो जसरी आज माटोले कुम्हारको हातमा आफूलाई समर्पण गर्छ, त्यही प्रकारको समर्पणता जो उहाँले चाहना गर्नुहुन्छ। त्यो अलग्याइको जीवन परमेश्वरले हामी प्रत्येक जवानहरूबाट चाहना गर्नुहुन्छ। त्यही प्रकारको समर्पितता आज हामी जीवन आज हामी परमेश्वरलाई दिउँ भनिकन प्रभुले हामीलाई भन्नुहुन्छ। हितोपदेश 23:26 पढिदिनुहोस्।
हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ, अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्।
कारण हाम्रो हृदय आज परमेश्वरलाई दिनुपर्छ। कारण हाम्रो हृदयहरूमा आज परमेश्वरकै कुराहरू, आज परमेश्वरकै वचनहरू आज हुनु परेको छ, जस अन्तर्गत आज उहाँले हामीलाई उन्नतितिर डोर्याउनुहुन्छ। यसकारण हाम्रो हृदय आज हामी आफ्नै वशमा छ भने आज हामीलाई कुनै प्रकारको सुरक्षा हुँदैन भनिकन प्रभुको दासहरू मार्फत आज हामीले सुनिरहेको वचन जो हामीलाई याद छ, त्यही प्रकारले त्यो हृदय आज परमेश्वरले चाहना गर्नुहुन्छ। त्यो प्रकारको समर्पण गर्न आज हामी तयार हुनु परेको छ। आज परमेश्वरको खातिर, आज उहाँको खातिर आज जिउने, आज उहाँको उपयोगी पात्र हुनको लागि आज हामी प्रत्येकलाई एउटा अलग्याइको जीवन, एउटा सेपरेटेड लाइफ अनि समर्पितता आज प्रभु येशू ख्रीष्ट परमेश्वर पिताले चाहना गर्नुहुन्छ। तर यही प्रकारको जीवन आज उहाँलाई दिन आज हामी तयार हुनु परेको छ। यसकारण प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। दुर्बल कमजोरीमा आज जति वचनले केही घटी बढी भयो भने प्रभुले पनि क्षमा गर्नुभएको होस्, तपाईँहरूले पनि क्षमा गर्नुभएको होस्। सबैजनालाई जय मसीह।